हामीहरूको नर्थ एबिसीको ट्रेकिङ दोस्रो दिनको यात्रा गुफा फाँटबाट करिब 6:30 बजेदेखि सुरु हुन्छ। केही समयको हिँडाइपछि नै हिमालहरूले हामीलाई स्वागत गर्न थाल्छ। बिहानी समय भएको हुनाले त्यति हिमालहरू खुल्न सकेको हुँदैन र उकालो ओह्रालो गर्दै हाम्रो यात्रा अगाडि बढिरहन्छ र खोलाको किनारै किनार ट्रेकिङ भएको हुनाले त्यो नेचुरल साउन्ड, खोलाको साउन्डले हामीहरूलाई इनर्जी दिइरहेको हुन्छ। तपाईँहरूले सुन्न सक्नुहुन्छ त्यहाँ नेचुरल साउन्ड। अनि विभिन्न झरनाहरू त छँदैछन्, बाटैभरि हामीहरूलाई हिमाल, झरना र खोलाले पछ्याइरहन्छ र हाम्रो यात्रालाई सहज बनाइरहन्छ। साँच्चीकै यात्रा सुन्दर र अविस्मरणीय छ। अहिलेसम्म गरेको ट्रेकिङमध्ये मलाई सबभन्दा राम्रो लागेको ट्रेकिङ, किनकि यहाँ हिमाल, झरना र खोलाहरूले पछ्याइरहन्छ हजुरहरूलाई।
यो धौ गयो हिँड्दा हिँड्दा, अनि यो रेडबुलले इनर्जी दिन्छ भनेर म रेडबुल खाँदैछु है। यो हिमाल देख्न सक्नुहुन्छ, हामी पुग्ने त्यहाँ हो। एकदमै थकित भयो, अनि पावरको लागि, इनर्जीको लागि।
रेडबुलको इनर्जीपछि हामी बुस्केट मेला पुग्यौँ। यहाँ हजुरहरू आएर बास बस्न पनि सक्नुहुन्छ, तर सीमित टेन्टहरू छ। बुस्केट मेलापछि चिया लिएर फेरि हामी अगाडि बढ्यौँ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरह्यो र घाम पनि लाग्न थाल्यो र घाम सँगसँगै हिमालहरू टल्किन थाले। सेताम्मे हिमालहरू टल्किरहेको अवलोकन गर्दै हाम्रो यात्रा अगाडि बढिरह्यो। बाटो बाटोमा झरनाहरूलाई हामी छिचोल्दै उकालो ओह्रालो गर्दै हाम्रो यात्रालाई अविस्मरणीय बनाउँदै केही फोटाहरू, भिडियोहरू लिँदै र आफ्नो साथमा बोकेका केही फास्ट फुडहरू खाँदै हामी अगाडि बढिरह्यौँ। बाटोमा सबैलाई थकाइ लागेको हुन्छ, आफूलाई मात्रै लागेको हो कि भन्ने महसुस हुन्छ, तर अरू साथीहरू हेर्दाखेरि आफूलाई ऊर्जा आउँछ, किनकि सबै थाकेका हुन्छन्। स्वाँ स्वाँ गर्दै, से से गर्दै, लामो लामो सास लिँदै यात्रा अगाडि बढिरहन्छ। र यहाँ हामी हिमालको काखमै नजिक नजिक पुगिसकेका हुन्छौँ र यहाँबाट करिब अब हामी 1 घन्टाको यात्रा पछाडि एबिसी बेस क्याम्प पुग्न सफल हुन्छौँ। त्यसपछि हाम्रो दोस्रो दिनको बसाइ यहीँ एबिसी बेस क्याम्पमा टेन्टमा हाम्रो बसाइ सुरु हुन्छ।